जाऊ चुट्की बजाउने मान्छे हुन्। सिरियस कुरा आइरहेको छ, उनीहरूको आफ्नो कुरा आइरहेको छ। दिइसकेको छु, गृह मन्त्रालयमा पनि गइसकेको छ। जाऊ चुट्की बजाउने मान्छे हुन्। सिरियस कुरा आइरहेको छ, उनीहरूको आफ्नो कुरा आइरहेको छ। मैले सबै ठाउँमा दिइसकेको छु। अनि उनीहरूलाई यही ध्यान भएर अनि जस्तै एकजना हाम्रो पुण्य गौतमजीलाई पनि मलाई आज भन्यो, मलाई त्यो 23 मिनटको गफमा होइन, मेरो यहाँ एङ्गल मिल्दैन तिमी त
सर अलिकति हाम्रो पुण्य गौतमजीलाई पनि त धेरै जनताहरूले मन परायो त, आज पुण्य गौतम पुण्य गौतम हुनुभयो त।
हो त। अनि यिनीहरू हामीलाई धम्काउने को हो त्यो प्राइभेट नम्बरबाट? आन अगाडि आइज न, अगाडि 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 आइज, अगाडि आएर बोल्न, म भिड्न तयार छु। तिमीले सके तिम्रो हान, मैले सके म हान्छु। तर त्यो प्राइभेट नम्बरबाट होइन, यिनीहरू कतिको कतिको साला हिजडाहरू छन् भन्ने कुरो होइन।
अब जस्तो
प्राइभेट नम्बरबाट किन फोन गर्यो मलाई? यिनीहरू अमेरिकामा छ भने अमेरिकामा चाहिँ नम्बर हुँदैन र, नेपालमा मात्र मोबाइल नम्बर हुने हो र?
त्यो प्राइभेट नम्बर भनेको त मैले सुने अनुसार 2 नम्बरी त्यो सिम पाइन्छ,
हो, मैले भने पनि यही हो।
इलिगल हो, इलिगल हो।
जसले होइन, जसले जो इलिगल हुन्छ त्यसले गर्छ प्राइभेट नम्बरबाट। ओए त्यो हटान है फोन, के अरे जसले इलिगल काम गर्छ होइन, हो यिनीहरू इलिगल भनेर मैले भनिरहेको छु। त्यो फाउन्डेसनहरू यिनीहरूको इलिगल कामको मैले पोल खोल्दै हो। मैले इलिगल कामको पोल खोल्दाखेरि यिनीहरूलाई यिनीहरूको चाकमा धुवाँ बोले आयो आयो। ए मलाई प्राइभेट नम्बरबाट फोन गर्ने किन
होइन, यस्तो अश्लील शब्द प्रयोग नगरौँ। तैपनि अब जस्तो जय सर होइन, अब तपाईँले चाहिँ उहाँहरूलाई के गर्नुहुन्छ त अब भोलिको दिनमा जस्तो उहाँहरूको जुन कालो करतुतहरू त निकालिराख्नु भएको छ, त्यही भएर उहाँहरूले आफू बस्नको लागि डराएर होइन तपाईँलाई थर्काएको हो कि?
निकालिरहेको छु त? हुनसक्छ। म यिनीहरू यस्ता साला अहिले गैरे नथो खैरेले थर्काएर म थर्किने मान्छे होइन। एउटा कुरा यिनीहरूको त यहाँ
दर्शक नमस्कार, म सुरज पराजुली। यतिखेर हामी सिटिसी मलमा आइपुगेका छौँ र हाम्रो फ्रेममा देखिराख्नु भएको छ निकै चर्चित अभिनेता हुनुहुन्छ जयकिशन बस्नेत र यता हास्य कलाकार, मैले बाल कलाकार भनौँ कि जवान कलाकार भनौँ, म आफै कन्फ्युज छ, बखत बहादुर हुनुहुन्छ भाइ। स्वागत छ यहाँहरू दुईजनालाई नै।
नमस्ते, धन्यवाद।
धन्यवाद, म एकदम ठिक छु।
सन्चै हुनुहुन्छ बखत भाइ? के हो तपाईँ बाल कलाकार हो कि जवान कलाकार हो? कन्फ्युज भयो क्या, आज दर्शकलाई प्रस्ताइदिनु पर्यो होइन।
जे भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ,
ठ्याक्कै भन्नुपर्दा के हो तपाईँ बाल कलाकार हो कि जवान कलाकार हो?
जवान नै हो। अब 27 वर्ष पुगिसकेपछि होइन कसरी बाल हुन्छ?
बिहा गरेर डिभोर्स भइसक्यो भने त जवान कि बच्चा आफै होइन।
होइन तपाईँले तर उहाँलाई चाहिँ हेर्दाखेरि साँच्चै भन्नुपर्दा उहाँको हाइटले गर्दाखेरि हुन त उहाँले प्रकृतिले उहाँलाई त्यस्तै बनायो, हामीले उहाँलाई खिल्ली गर्नु खोजे होइन दर्शकबिन, तर उहाँलाई हेर्दा साँच्चै भन्नुपर्दा कतिपयले चाहिँ बाल कलाकारै भन्नुहुन्छ होइन? के हो कि होइन?
अब आफ्नो सोच हुन्छ। अब उहाँहरूले बाल नै सोच्नुहुन्छ भने बालै छ भन्नाले बाल कलाकार
बालै हो, बालै सोच्नु भयो क्या?
बाल छ बाल छैन,
बाल छ बाल छैन।
होइन।
जदा हेर्ने के छ के गर्दै हुनुहुन्छ आज?
बाल छ बाल। म अहिले सिटिसी मलमा छु। यहाँ अहिले आज हाम्रो नयाँ फिल्म बद्री बहादुरको एउटा स्पेसल सो हुन गइरहेछ।
हजुर हजुर।
अब एकछिनमा सुरु हुँदैछ। अहिले बद्री बहादुर चाहिँ अहिले अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायत धेरै देशहरूमा बाहिर पनि चलिरहेछ। अहिले सोभित दाईहरू त्यही भएर विदेशमै हुनुहुन्छ र आज यहाँ काठमाडौँमा पनि सिटिसी मलमा चाहिँ होइन एउटा हाम्रो विशेष स्क्रिनिङ हुँदैछ र पब्लिकमा चाहिँ अब चाँडै नै सायद अब यो दसैँकै आसपासमा आउँदैछ बद्री बहादुर, त्यसै स्पेसल सोमा छौँ। त्यो बारेमा अर्को रिपोर्ट आइहाल्छ।
त्यसो यो तपाईँलाई मैले एक दुईवटा क्वेसन गर्न चाहेँ। यो बद्री बहादुर नाम आफैमा एउटा क्याची छ होइन, यो चाहिँ प्योर एकदमै नेपालीपन छ क्या, यसमा आफ्नोपन लाग्छ होइन। यसमा चाहिँ तपाईँको क्यारेक्टर के हो? बद्री बहादुर भनेको जुन यो सेन्टर क्यारेक्टर चाहिँ को हुनुहुन्छ यसमा?
म आफै छु, बद्री बहादुर नै मै हुँ। बद्री बहादुर नाम राख्नु कारण चाहिँ के हो भने पहिला यो फिल्मको नाम चाहिँ this is Badri भाइ थियो।
होइन तपाईँको कतिपय चलचित्रमा बद्री त सफरिङ्स बिग्री, त बद्री बिग्री, के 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 बद्री चाहिँ किन आयो?
बद्री
तपाईँको नौरानको नाम पनि बद्री हो क्या हो?
होइन, त साह्रै सपनी बद्री एकदमै खतरनाकै हिट भइदियो। त्यसपछि अनि त्यो
मैले सुनेको थिएँ तपाईँको सालोको नाम पनि बद्री रे भन्ने सुनेको थिएँ।
छैन, मेरो सालै छैन गएको बद्री
मैले रमाइलो प्रसङ्गमा दर्शकलाई घरिघरि हँसाउनु पनि पर्छ होइन।
छैन। त साह्रै सपनी बद्री अत्याधिक सफल भएपछि अनि यो खासमा हाम्रो यो कोभिडभन्दा अगाडि बनेको फिल्म हो र यो फिल्मको सुटिङ चाहिँ हामीले सङ्खुवा सभा लगायत होइन पूर्वका धेरै जिल्लाहरू धरान, बिर्तामोड, कता कता दमकदेखि त्यस पूर्वको धेरै जिल्लामा हामी सुटिङ गरेका छौँ। धेरै ठाउँ त मैले बिर्सि पनि सकेँ।
धरानमा चाहिँ तपाईँले सुटिङ गर्नुभयो कि भएन यो चलचित्र?
गऱ्यौँ अहिले हामी हेरिहाल्छौँ, धरानमा पनि सुटिङ छ।
धरानमा अहिले थाहा छ नि तपाईँलाई के भइरहेछ?
के भएर
अहिले धरानमा निकै लफडा चलिरहेको भन्ने एउटा कन्ट्रोभर्सी आइरहेछ। हाम्रो हर्क साम्पाङ जो मेयर हुनुहुन्छ, मेयर साहबको अहिले होइन, अस्ति भर्खरै एउटा केहीहरू देख्नुभयो होला, क्लिप्सहरू विभिन्न सामाजिक सञ्जालमा भाइरल थियो, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो बारेमा पछि भिन्दै कुराहरू होला।
जसमा हर्क साम्पाङजीको फ्यान हुँ, पहिला पनि मैले उहाँलाई सपोर्ट गरेकै हो चुनावको बेलामा पनि र अहिले पनि गर्छु। अब काम गर्न दिने नदिने भन्ने कुरो अब त्यो अन्य राजनीतिक दलका पार्टीहरूको मान्छेको आफ्नो धारणा हो, तर उहाँले गर्न खोजिरहेको छ, राम्रो काम गर्न खोजिरहेको छ नि उहाँलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
त्यस्तो अहिले बखत भाइ छेउमा हुनुहुन्छ, जस्तो आज यहाँ चलचित्र बद्री होइन, के अरे बद्री बहादुर भन्ने चलचित्र हेर्नलाई भाइ पनि तमसर भएर आउनुभयो कि यो चलचित्रमा तपाईँ पनि हुनुहुन्छ, के हो त खास?
बद्रीबहादुर,
म हेर्न चाहिँ आएको, अब जय दाइले बोलाएपछि होइन, अब नआउने कुरो नै भएन होइन। भाइ तिमी पनि आउनुपर्छ।
नत्र फेरि उहाँले त लाइभमा आएर गाली गर्नुहुन्छ भनेर क्या आइज आइज गर्दै उहाँले त
नै त्यस्तो होइन, जे होस् जय दाइले चाहिँ।
म गाली गर्नुपर्ने मान्छेलाई मात्र गाली गर्छु।
ठ्याक्कै भन्नुपर्दा कस्तो कस्तो टाइपको मान्छेलाई गाली गर्नु मन लाग्छ यहाँलाई?
जस्तै अहिले मैले हालसालै एउटा फाउन्डेसनलाई गाली गरिरहेको थिएँ
साँच्ची के हो त्यो विषय चाहिँ अलिकति प्रश्न खुब भनिराख्नु भएको छ, विभिन्न सामाजिक सञ्जालमा सुनिरहेको छ यो।
होइन, एउटा फाउन्डेसन छ, मैले फाउन्डेसनलाई भने होइन कि फाउन्डेसनका केही गलत मान्छेहरू 7-8 जनालाई मैले उनीहरूको नराम्रो कर्तुतको बारेमा मैले पोल खोलिदिइरहेको थिएँ। त्यो बारेमा मलाई अहिले पनि मैले अहिले तिमीहरूलाई पनि देखाएँ, मलाई प्राइभेट नम्बरबाट समेत धम्की आउँछ,
कस्तो खालके कलमा चाहिँ के भनेको छ उहाँले, धम्कीको उसमा के छ
ए हामी भने भगवान् हो रे होइन, हाम्रो बारेमा किन कुरा काटिस्, यो भन्ने टाइपको कुरा गर्छ। तर त्यही फाउन्डेसनको मान्छेहरूसँग होइन हामी अस्ति 4-5 घन्टा मिटिङ बस्यो होइन, ऊ पनि गएको थियो, मेरो साथीहरू सबै गएको थियो होइन, म सबलाई देखाउँदिनँ अहिले। हामी गएर 5-6 घन्टा मिटिङ बसेर हामीले सबै सल्टाएर आइसकेको कुरामा होइन, मलाई अहिले भर्खर पनि जस्तै मैले अफ the camera सबलाई देखाएको थिएँ नि, मैले तिमीलाई पनि देखाएँ, तिमीलाई पनि देखाएँ, सबलाई देखाएँ मैले। मलाई प्राइभेट नम्बरबाट उनीहरूले के सोचिरहेको छ, प्राइभेट नम्बरमा नम्बर देखिँदैन, के अरे रेकर्ड गर्न मिल्दैन, तर मैले ह्यान्ड फ्री गरेर उनीहरूको अर्को मोबाइलबाट रेकर्ड गरिरहेको थिएँ फेरि मैले। यिनीहरूलाई म छोड्दिनँ, किनभने एउटा मैले के भनेको थिएँ, गर्नुभएको केही पनि होइन, उहाँहरू
खास, उहाँहरूले गर्नुभएको चाहिँ के रहेछ खास? अनि केही पनि होइन भने तपाईँ किन उहाँ विषयमा कराइराख्नु भएको छैन?
होइन, जसले मलाई भनेको उहाँले गर्नुभएको केही पनि होइन, उहाँहरूको मान्छेहरूले जस्तो उनीहरूले गरेको त्यो फाउन्डेसनले गरेको मैले जब कि नामहरू पनि ल्याइदिनँ मैले। यिनीहरूले के गर्यो भने अमेरिकामा बस्ने अथवा विदेशमा बस्ने भुटानिज नेपालीहरूलाई नेपाल र नेपालीलाई सहयोग गर्छु भनेर पैसा उठाउने, कति कति मलाई थाहा छैन, त्यो करोडौँ अरबौँमा छ।
कति उठाउनु भएको रहेछ उहाँले ठ्याक्कै भन्नुभयो? यो विषयमा तपाईँसँग प्रुफ छ?
त प्रुफ आधार देखाएर हामीले अस्ति देखाएर आएन, मैले 175वटा प्रुफ देखाइदिएँ मैले, 175वटा, एउटा दुईवटा होइन।
प्रुफमै टेकेर बोल्नुभयो। त्यसपछि उहाँहरूको भनाइ के छ?
तिमीहरू गलत। अनि उहाँहरूको भनाइ जो जो हामीसँग मिटिङमा आउनु भएको थियो यो फाउन्डेसनबाट, ओहो तपाईँले हाम्रो आँखा खोलिदिनु भयो भनेर भन्नुभयो। र जो जो अहिले थाहा नभएका मान्छेहरू, जसरी मेरो अहिले टिकटकमा म आएँ कि होइन, मलाई के अरे त्यो सबले रिपोर्ट हालेर ब्यान गरिदिने, मेरो 3 चोटि ब्यान गरिदिन्छु अहिले। यिनीहरू समाजसेवी भन्छन् यो फाउन्डेसनहरू होइन, टिकटकबाट आएको पैसा म जयकिशन बस्नेत मात्र हो जसले होइन टिकटकबाट आएको 1 रुपियाँ अहिलेसम्म खाएको छैन आफूले, जबकि मलाई आएको पैसा हो नि त, सबै समाजसेवामा लगाइरहेको छु।
कफी पनि खानु भएको छैन, चिया पनि पिउनु भएको छैन,
खाएँ भने म आफ्नै पैसाले खान्छु, तर मेरो टिकटकको पैसा अथवा मेरो युट्युब मोबाइल टिभीको पैसा सिधै कि अनाथ आश्रम कि वृद्धाश्रम कि नेत्रहीन सङ्घ कि अपाङ्ग सङ्घ त्यहाँ जान्छ। यिनीहरू राम्रो मान्छे भए होइन, यिनीहरूले मलाई होइन टिकटकमा सुरुदेखि हराउने मान्छे यिनीहरूकै ग्याङ रहेछन्, यही फाउन्डेसनको। पछि आएर थाहा भयो। अर्को कुरा के थाहा भयो भने अनि यिनीहरू मान्छेको यिनीहरूको नियत के रहेछ त? एउटा कुरो मेरो जतिखेर टिकटकमा आयो त्यतिखेर मेरो टिकटक ब्यान गर्नलाई यिनीहरू रिपोर्ट हाल्नेको मतलब के हो? यिनीहरू समाजसेवी भए, जयकिशन बस्नेत यस्तो राम्रो मान्छे हो, यसले त गर्छै, हामी नामको मात्रै समाजसेवी, हामी नामको मात्र फाउन्डेसन, यसले त साँच्चीकै गर्छ है, आफ्नै 3टा घर बेचेर 3.5 रोपनी जग्गा बेचेर गर्छ भन्ने यिनीहरूलाई थाहा थियो फेरि यो कुरो। तैपनि यिनीहरू होइन मलाई दुश्मनी गरिरहेको थियो। यदि होइन कसैले इँटले हान्छ भने म ढुङ्गाले हान्छु क्या, कसैले इँटले हान्छ भने म ढुङ्गाले हान्छु, म छोड्दिनँ। यही कारणले आइरहेको
कसैले थप्पड हान्यो भने के गर्नुहुन्छ? कसैले थप्पड हान्यो राउन्ड किक हान्नुहुन्छ?
थप्पड हानेर घुमेर होइन जम्प टर्निङ हानिदिन्छु होइन। मेरो जम्प टर्निङ खायो भने होइन नेपालका मैयो भन्ने हिरो पनि ढलिसकेका छन् होइन, भिलेन पनि ढलिसकेका छन्। यिनीहरू त के न के छुसे छुसे मुसे ठुसे साला अहिले गैरे न तो गैरे, मलाई मतलब छैन। अनि भाइ हो त्यो के अरे होइन यो फाउन्डेसन यो हाम्रो भगवान् हो, हाम्रो अध्यक्ष भगवान् हो भनेर नै नै हुन्छ होइन। को हो तिमीहरू होइन, पोल खोल्ने काम मेरो हो। तिमीहरूको अस्ति मेरो मिटिङ बसी मैले के अरे के भनेको थिएँ, ओके ल भइहाल्यो, राम्रो काम गर, नराम्रो मान्छेलाई हटा भनेको थिएँ मैले। हटाएन यिनीहरू त होइन, प्राइभेट नम्बरबाट मैले अहिले पनि देखाएँ नि त, यो तिमीहरूले नै बोल्नुपर्छ यो कुरो, मैले तिमीलाई पनि देखाइनँ होइन। प्राइभेट नम्बरबाट कहिले 13 मिनट, कहिले आधा घन्टा, कहिले 1 घन्टा होइन, दम त्यही त, दम छ भने सिधा आइज। म त सिधा कुरा गर्नु गएको थिएँ, सिधै बोलिरहेको छु मैले, सिधै बोलिरहेको छु मैले मिडियामा आएर। आना आना तिमीहरूको सबै मान्छे राखेर मसँग होइन एउटा प्रेस कन्फरेन्स राखौँ।
त्यसो भन्दै गर्दाखेरि तपाईँलाई गाह्रो पर्ला नि त सर।
गाह्रो भएर यत्रो सिद्धि एउटा होइन, काला छ भने होइन कसैले बचाउँछु भनेर बच्दैन, काला छ भने होइन, यदि काला छ भने होइन कसैले मार्न आउँछ मलाई होइन गोली छातीमा ठोक्छ भने पनि होइन म मर्दैन। यति कुरो मलाई मेरो बाउले सिकाएको थियो। म यिनीहरू यस्ता छुसे मुसे आइरी गइरी नतो भइरहेछम्म डल्लो चाहिँ नव धनाढ्यहरू भन्छु यिनीहरूलाई होइन। यिनीहरूलाई अहिले पैसा टन्न अमेरिका गएर पैसा आइरहेछ, अथवा क्यानाडा गएर आएर अथवा जापान गएर आएर होला, कुनै अस्ट्रेलिया गएर आएर होला होइन। तर छिनमा पैसा आयो भन्दैमा फुर्ती नलगाए हुन्छ, मलाई धम्की नआने हुन्छ। म अस्ति 4-5 दिनदेखि चुप लागेर बसेको थिएँ, अब चुप लाग्दिनँ, अब चुप लाग्दिनँ।
अब तपाईँको यो विषयमा चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले? के चाहिँ उहाँहरूलाई के एक्सन लिँदै हुनुहुन्छ तपाईँले? जो जो मान्छेले प्राइभेट नम्बरबाट कल गरेर तपाईँलाई थर्काइएको थियो, धम्की दिएको थियो, के ज्यान मार्ने धम्की पनि दिएको हो तपाईँलाई?
एक्सन भनेको मलाई ज्यान मार्ने मात्र होइन, अनेक धेरै धम्की आएको छ। म एउटा कुरो यिनीहरूलाई होइन मैले गर्न सक्ने काम गरिसकेको छु। मैले मन्त्री परिषदमा पनि मैले निवेदन दिइसकेको छु, प्रधानमन्त्री कार्यालयमा पनि दिइसकेको छु, गृह मन्त्रालयमा पनि गइसकेको छ। जाऊ चुट्की बजाउने मान्छे हुन्, सिरियस कुरा आइरहेको छ, उनीहरूको आफ्नो कुरा आइरहेको छ। मैले सबै ठाउँमा दिइसकेको छु। अनि उनीहरूलाई यही ध्यान भएर अनि जस्तै एकजना हाम्रो पुण्य गौतमजीलाई पनि मलाई आज भन्यो, मलाई त्यो 23 मिनटको गफमा होइन, मेरो यहाँ एङ्गल मिल्दैन तिमी त।
सर अलिकति होइन, ए ल ठिक छ।
अनि के अरे पुण्य गौतमजीलाई भन्यो, पुण्यजीले यस्तो भनेको छ अरे, यस्तो भनेको छ अरे। हाम्रो वकिल एकेमणि न्यौपानेलाई भन्यो के अरे होइन, यो उहाँलाई के भने अरे त्यो झारे वकिल रे, ऊ वकिल रे, झारे नेता रे पुण्य गौतमलाई, एकेमणि नेपाललाई झारे वकिल रे, नेपालको टप 5 वकिलमा पर्छ एकेमणि न्यौपाने।
होइन, उहाँ नेपालको राम्रो अधिवक्ता हुनुहुन्छ वास्तवमा होइन, धेरै जनताहरूले मन पराएको वकिल हो उहाँ।
अनि
जस्तो पुण्य सरलाई पनि त धेरै जनताहरूले मन पराएको व्यक्ति हो नि।
हाम्रो ठिक छ भाइ, हेर त
हाम्रो पुण्य गौतमजीलाई पनि त धेरै जनताहरूले मन परायो त आज पुण्य गौतम हुनुभयो हो त।
हो त। अनि यिनीहरू हामीलाई धम्काउने को हो त्यो प्राइभेट नम्बरबाट? आन अगाडि आइज न, अगाडि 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 आइज, अगाडि आएर बोल्न, म भेट्न तयार छु। तिमीले सके तिम्रो हान, मैले सके म हान्छु। तर त्यो प्राइभेट नम्बरबाट होइन, यिनीहरू कतिको कतिको साला हिजडाहरू छन् भन्ने कुरो होइन।
अब जस्तो
प्राइभेट नम्बरबाट किन फोन गर्यो मलाई? यिनीहरू अमेरिकामा छ भने अमेरिकामा चाहिँ नम्बर हुँदैन र, नेपालमा मात्र मोबाइल नम्बर हुने हो र?
त्यो प्राइभेट नम्बर भनेको त मैले सुनेअनुसार 2 नम्बरी त्यो सिम पाइन्छ अरे क्या,
हो, मैले भने पनि यही हो।
इलिगल इलिगल हो।
जसले होइन, जसले जो इलिगल हुन्छ त्यसले गर्छ प्राइभेट नम्बरबाट। ओए त्यो हटान है फोन, के अरे जसले इलिगल काम गर्छ होइन, हो यिनीहरू इलिगल भनेर मैले भनिरहेको छु त्यो फाउन्डेसनहरू, यिनीहरूको इलिगल कामको मैले पोल खोल्दै हो। मैले इलिगल कामको पोल खोल्दाखेरि यिनीहरूलाई यिनीहरूको चाकमा धुवाँ बोले आओला आयो। के मलाई प्राइभेट नम्बरबाट फोन गर्ने किन
होइन, यस्तो अश्लील शब्द प्रयोग नगरौँ। तैपनि अब जस्तो जय सर होइन, अब तपाईँले चाहिँ उहाँहरूलाई के गर्नुहुन्छ त अब भोलिको दिनमा? जस्तो उहाँहरूको जुन कालो कर्तुतहरू त निकालिराख्नु भएको छ होइन, त्यही भएर उहाँहरूले आफू बस्नको लागि डराएर होइन तपाईँलाई थर्काएको हो कि?
निकालिरहेको छु त? हुनसक्छ। म यिनीहरू यस्ता साला अहिले गएर नथो खैरेले थर्काएर म थर्किने मान्छे होइन। एउटा कुरा यिनीहरूको दम भए त होइन हो, जयकिशनले दिएको प्रुफहरू यस्तो थियो, यसलाई हामीले ल हामीले यो होइन भनेर यिनीहरू मिडियामा आउनुपर्छ। मसँग मेरो अगाडि आएर आओस् ल, प्रेस कन्फरेन्स गरौँ।
भनेपछि तपाईँको माग चाहिँ दुई पक्षमा चाहिँ कुरा गर्ने तपाईँ
यहाँको अहिले अध्यक्ष दिलीप भनेर आइरहेछ, नेपालको अध्यक्ष दिलीप आएन, दिलीप पनि आइछु, अथवा को को छ आइछु, म भेट्छु तिमीहरूसँग। अनि अस्ति फेरि अर्को आयो सञ्जीव भन्ने मान्छे आयो अध्यक्ष भनेर, तिमीहरू पनि थियो नि त्यो होला होइन।
भनेपछि धेरैजना अध्यक्ष हुनुहुन्छ क्या उहाँ?
केही गलत मान्छेहरूले यसरी पैसा खाइरहेछ, नेपाल र नेपालीको बदनाम गरिरहेछ भनेर मैले पोल खोले हो। जस्तै यिनीहरूको एउटा यिनीहरूकै फाउन्डेसनको मान्छेले मलाई के भन्यो, मैले त्यो विभिन्न मिडियामा पनि हालिदिइसकेको छु, मेरो फेसबुकमा पनि हालिदिइसकेको छु। एउटा तृष्णा बुढाथोकी भन्ने केटीको फोटो र भिडियो मलाई देखाएर तिमीहरूको नेपालको केटीहरू, तिमीहरूको नेपालको चेलीहरू यस्तो हुन्छ अरे, त सालाहरूले भनेर हुन्छ?
उहाँहरूको उहाँ उहाँ
सबैजना एउटै हुन्छ? नेपाली चेलीहरूको बारेमा बोल्ने तिमीहरू को? अनि के अरे अहिले तिमीले एकदम राम्रो प्रश्न सोध्यौ, जसले प्राइभेट नम्बरबाट फोन गर्छ नि साला इलिगल, साला दुई नम्बरी धन्दा सेठहरूले गर्ने यो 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 कुरा हो।
हो सही।
मलाई किन प्राइभेट नम्बरबाट गर्छ? प्राइभेट नम्बरबाट किन फोन गर्ने? प्राइभेट नम्बरबाट फोन गर्नुको कारण के? ल मलाई यसको जवाब दिनु पहिला। मैले होइन यही फाउन्डेसनको अर्को मेघ भन्नेलाई पनि मैले मेसेज पठाइसकेको छु। मलाई आज मात्र होइन, 5 दिन भइसक्यो, हरेक दिन दिनमा एकचोटि दुईचोटि तिनचोटि मलाई धम्की आउँछ, आन अगाडि अगाडि आ।
त्यो उहाँहरूले चाहिँ जस्तो तपाईँलाई धम्की दियो भन्नु भने के के भन्नुभएको छ उहाँहरूले चाहिँ? धम्कीमा चाहिँ के के छ कुरा?
अनेक अनेक के अरे उनीहरू भने भगवान् हो अरे, आफैले आफूलाई भगवान् भन्ने, तिम्रो भगवान् नै तिम्रो शैतान हो भन्ने कुरो होइन।
जस्तै
प्राइभेट नम्बरबाट फोन गर्न सक्छ, थाहा भइहाल्छ।
अन्त्यमा छ के भन्नुहुन्छ अब यो विषयमा? अन्त्यमा छ
अन्त्यमा के भन्दिनँ, मेरो अहिले नयाँ फिल्म बद्रीबहादुरको सो हुँदैछ, बद्रीबहादुर हेरौँ। म पनि अहिले टेन्सनमा आइसकेँ इन्टरभ्यू दिएर, अब बद्रीबहादुर हेरेर हामी हाँस्छौँ, हाँसिन्छ, फुल कमेडी फिल्म हो, हाँसिन्छ, त्यति
तपाईँलाई यो चलचित्र बद्री बहादुरलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। यो चलोस् फलोस् फुलोस् होइन, धेरै करोडौँ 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 कमाउनुहोस्, हाम्रो शुभकामना छ तपाईँलाई धेरै धेरै।
हो। धेरै धेरै धन्यवाद। जाँदा जाँदै एउटा कुरो भन्न चाहन्छु, यो फाउन्डेसनवालाहरूले होइन मलाई त्यो प्राइभेट नम्बरबाट धम्की नआने हुन्छ, दम छ भने अस्ति म भेट्नै गएको थिएँ, मैले कहिले चाहिँ नभेटे हो र होइन, अगाडि आएर कुरा गर। यो प्राइभेट नम्बरबाट धम्की हानेर जयकिशन बस्नेत तर्सिँदैन, तिमीहरूले मारे पनि तर्सिँदैन होइन, तिमीहरूको औकात यहाँबाट देखिरहेको
भनेपछि तपाईँले माखो, भनेपछि जयकिशन बस्नेतको माखो मार्न सक्दैनन्।
छ। माऱ्यो भने मार्यो, यिनीहरूलाई पनि छोड्ला र मान्छेहरूले फेरि, यिनीहरूलाई त म आफै छोड्दिनँ नि। नेपाल र नेपालीलाई सहयोग गर्ने भन्छ, जसको अलिकति छाती ठुलो छ, जसको अलिकति चाक ठुलो छ, त्यो ए छाती ठुलो र चाक ठुलो, हिप ल ओके, हिप ठुलो छ, तिनीहरूलाई गर्छ यिनीहरूलाई सहयोग, मलाई थाहा छैन भन्दै आज अब हाम्रो बद्रीबहादुर सुरु हुन लागिसक्यो भन्दै आजको भिडियो टुङ्गिन चाहन्छु।
यो अश्लील प्रयोग नगर्नु होला अलिकति। हस्, धन्यवाद छ यहाँलाई धेरै धेरै र शुभकामना पनि फेरि पनि है।
धन्यवाद। बद्रीबहादुर सबले हेर्नुहोला, अहिले विदेशमा चलिरहेको छ, अब नेपालमा चाँडै चल्दैछ भन्दै सबलाई नमस्ते भन्न चाहन्छु।
र दर्शकबिन, जय दाईको बद्री बहादुर अब छिटो चाँडै नै विभिन्न हलहरूमा आउँदैछ होइन, तपाईँहरूकै सहरमा आउँदैछ। यहाँहरूले हेरेर इन्जोय गरिदिनु हुन विशेष अनुरोध पनि गर्न चाहन्छु र जय दाईलाई फेरि पनि धन्यवाद दिँदै हस्त नमस्कार, फेरि आउने बाचाका साथमा।
हस्।